विशिष्ट व्यक्तित्वहरूको आगमन भएको देखिरहेको छु मैले। कोमल दिदीलाई देखेँ मैले यथास्थानमै, त्यसै गरी राजुबाबु श्रेष्ठ सरलाई आज रकम सहयोग हस्तान्तरण गर्ने कार्यक्रम राखिएको छ। हामीले देश विदेश त्यसै गरी हरि लम्साल, वसन्त सापकोटा लगायतका सङ्गीतकारज्यूहरूलाई पनि देखिरहेको छु। सबैलाई फेरि पनि सम्झन चाहेँ। अब भने रोयल्टी हस्तान्तरण कार्यक्रम छ। यो पनि रोयल्टी भएको हुनाले अरू दुईवटा सिएमका अध्यक्षज्यू पनि हुनुहुन्छ। प्रड्युस गर्ने गर्दा पत्रकार साथीहरूले यो कुरालाई पनि उल्लेख गरिदिनु होला। पार्टी प्यालेसहरूले पनि रोयल्टी तिर्नुपर्छ। आज त्यो पार्टी प्यालेसहरूमा, ब्याङ्केटहरूमा साङ्गीतिक प्रस्तुति राखिएको छ। तपाईँका लागि सङ्गीत रोयल्टी सङ्घको सभा नेपालका आदरणीय महासचिव महेश खड्काजीलाई अनुरोध गर्छु।
दुःख लाग्छ यस मानेमा। आज नाचघरमा एउटा विमोचन भइरहेको छ, भोलि प्रज्ञा भवनमा अर्को औपचारिक कार्यक्रम भइरहेको छ। हामीबाट पनि सुरु गरौँ रोयल्टी।
वास्तवमा म विगत 13 दिनदेखि एकदमै भाइरल इन्फेक्सनले बेड रेस्टमा थिएँ। त्यही भएर तपाईँहरूले मलाई स्टेजमा त्यति आइरहेको पनि देख्नु भइरहेको थिएन र मेरो अनुहारको बनाउटी पनि सायद केही भ्रष्टाङ्श होला। म धेरै बोल्न सकिरहेको अवस्था छैन, इनर्जी लेभल भन्ने कम छ। एउटा स्रष्टाहरू जो धेरै उमेर पार भइसकेका स्रष्टाहरूलाई सहयोग गर्ने भन्ने हाम्रो जुन एउटा सपना थियो, त्यो सपना आजबाट सुरु भएको छ। र माफ गर्नुहोला, मैले सम्बोधन कसैलाई गरिनँ, सबैजना वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सम्बोधन गर्दै धेरै नै समय जान्छ। र यसर्थ आजबाट यो कार्यक्रमको सुरुवात भएको छ। र एउटा प्रण चाहिँ म के गर्छु भने धेरै कार्यक्रमहरू, धेरै प्रतिष्ठानहरू, धेरै सङ्घ संस्थाहरू आउँछन्, बिचमा ओझल भएर जान्छन्, तर हामी अबदेखि हरेक वर्ष यो कार्यक्रमलाई कन्टिन्युटी दिन्छौँ र हामी प्रण गर्छौँ। भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान र सत्यस्वरूप इन्टरटेनमेन्ट प्रण गर्छ। र स्पेसली सिटी एक्सप्रेस, अघि स्वरूपले पनि भनिसकेका छ, महेशजी, चन्द्र टन्डनजीलाई एकदमै मैले यहीँबाट सम्झन चाहेँ। उहाँहरू आज विदेशमा हुनुहुन्छ, हामीसँग हुनुहुन्न। मैले उहाँलाई एकदमै सम्झेँ। उहाँहरूको एकदमै ठुलो सहयोग, ठुलो मन, ठुलो तन, सबै कुराले उहाँले हामीलाई एकदमै साथ दिनुभएको छ। त्यसैले गर्दा आज यो भव्य र सभ्य कार्यक्रम समापन हुन सक्यो। र फेरि पनि एकचोटि रेडियो नेपालका प्रथम गायक तथा नाट्यकर्मी हरिप्रसाद रिमाल अङ्कल र नेपाल कलाभूषण वरिष्ठ सङ्गीतकार चन्द्रराज शर्मा अङ्कललाई बधाई ज्ञापन गर्दै र सिटी एक्सप्रेसका हाम्रा प्रतिनिधि सन्देश कटवालजीलाई पनि मैले सम्झन चाहेँ, उहाँलाई पनि धन्यवाद दिँदै सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, कला सङ्गीत साहित्यसँग आबद्ध व्यक्तित्वहरू जसले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ, सम्पूर्णलाई एकमुष्टको रूपमा साधुवाद व्यक्त गर्दै मेरो 72वटा जति शब्दको अन्त्य यहीँ गर्छु र यो सभा पनि घोषणा अन्त्य भएको घोषणा गर्दछु।
यो मैले दोसल्ला ओढ्दाखेरि मलाई आज गर्व भएको छ। आज म भन्नाले मैले सङ्गीत क्षेत्रको आवाज बोलिरहेको छु, न कि सङ्गीतकार सङ्घ र न कि लक्ष्मण श्रेष्ठ। यो दोसल्ला श्रद्धेय भक्तराज आचार्यज्यूले ओढाउँदै गर्दा यो न्यानो दोसल्ला, यसको न्यानो सम्पूर्ण क्षेत्रलाई नै गएको मैले फिल गरेको छु। यहाँहरूले के सम्झिनुहोस् भने यो हामी सेवकहरूको कामलाई सुरुमा गरिएको काम, हामी सम्पूर्ण सेवक भन्नाले सम्पूर्ण आज सक्रिय सङ्घ संस्थाका सम्पूर्ण पदाधिकारी र सक्रिय सङ्गीतकर्मीहरू हो। उहाँहरूको नेतृत्व गर्दै, उहाँको प्रतिनिधित्व गर्दै एउटा सेवक आज तपाईँहरूको अगाडि उभिएको छ भन्ने सम्झिनुहोस्। तपाईँहरूले सम्पूर्ण सेवकहरूलाई संयुक्त रूपमा सम्मान गरेको पनि सम्झिनुहोस् भन्न चाहन्छु। त्यसबाहेक महत्त्वपूर्ण कुरा के छ भने विगतका सङ्गीत क्षेत्रका जुन इतिहास हामीले पल्टाउँदाखेरि हामी केवल सङ्गीत सृजना मात्रै गऱ्यौँ, मक्ख मात्रै पऱ्यौँ। हामीले धेरै समय आत्मरतिमा र आफ्नो आत्मसन्तुष्टि र खालि नामका लागि मात्रै हामी मरिमेट्यौँ। समय यस्तो आयो कि हामीले आफ्नो अधिकारको लागि पनि प्रतिबद्ध भएर आफ्नो अधिकारलाई स्थापित गर्ने एउटा समय आयो। कस्तो राम्रो समय आयो भने यो एउटा युगले दिएको एउटा युवा पुस्ता अग्रजहरूको माया र आशीर्वादसँगै युवा पुस्ताले एउटा अभियान चलायो। त्यो रोयल्टीको अभियान होस् या प्रतिलिपि अधिकारको अभियान होस् या कल्याणकारी कोषको अभियान हो, सम्पूर्ण अभियानहरू एकैचोटि एउटै युगमा सुरु भयो र त्यसलाई हामी सम्पन्न गर्ने एउटा महा अभियानमा सामेल भएका छौँ। आज यो कार्यक्रम पनि एउटा उदाहरण हो कि नेपाली सङ्गीत क्षेत्रमा अत्यन्त विशिष्ट यो कार्यक्रम वास्तवमा यति भव्य र यति राम्रो कार्यक्रम कमै हुने गर्छ। यो भनेको हाम्रो एकता हो, हाम्रो स्रष्टाहरूलाई श्रद्धेय आदर गर्नुपर्ने स्रष्टाहरूलाई हामी सम्मान गर्दै, अनुजहरूसँग सहकार्य गर्दै, हाम्रा सहकर्मीहरूसँग सहकार्य गर्दै हामीले अगाडि बढेको प्रमाण पनि हो यो। आज हामी एउटा नयाँ संस्कारको सुरुवात गर्दैछौँ, नयाँ सपना पनि हामीले देखिरहेछौँ। श्रद्धेय स्रष्टाजीहरू, मैले तपाईँहरूलाई भाषण गरेको होइन, हामी रिजल्ट दिन चाहन्छौँ। हामी आदर्श र भावनाको कुरा गर्न छोडेका छौँ। आजकल हामी सङ्गीत त गर्छौँ, गीत लेख्छौँ, गाउँछौँ, तर आजकल हामी व्यवहारमा कसरी हाम्रो जीवनलाई सहज बनाउने, सम्मानित बनाउने र हाम्रा भविष्यलाई कसरी सुन्दर र शानदार बनाउने भन्ने अभियानमा लागेका छौँ। त्यस्तै उदाहरण यो भक्तराज आचार्य फाउन्डेसनले पनि प्रस्तुत गरेको छ। आज हामी सबै स्रष्टाहरूको नाममा राखेको फाउन्डेसनमा समग्र सङ्गीत क्षेत्रको सम्पूर्ण सहकर्मी साथीहरूको संयुक्त म प्रतिबद्धता देखाउन चाहन्छु कि कुनै पनि स्रष्टाको नाममा फाउन्डेसनहरू खुल्नु र सञ्चालन हुने यो प्रक्रियामा हामी सम्पूर्ण सङ्घ संस्थाहरूको जहिले पनि हातेमालो रहनेछ र जहिले पनि साथ रहनेछ। त्यति भन्दै लास्टमा म के भन्न चाहन्छु भने सङ्गीतकर्मी कल्याणकारी कोष यो हामी सबैको हो। खालि के भने पहरेदारी र सञ्चालन गर्ने, त्यसको प्रशासनिक काम गर्ने मात्रै सङ्गीतकार सङ्घ नेपालले गरिरहेको छ भन्ने बुझ्नुहोस्। यो महायज्ञमा हामी सबैजना सामेल हौँ। हाम्रा सपना धेरै छ। कल्याणकारी कोषलाई दसौँ करोडमा बदल्नु छ, यस्तै गरी थोपा थोपा जम्मा गर्दै दसौँ करोडमा बदल्नु छ। कुनै पनि स्रष्टालाई, सङ्गीतकर्मीलाई, कुनै पनि सङ्गीत क्षेत्रसँग आबद्ध पत्रकार साथीहरूलाई पनि कहिल्यै पनि हामी अँध्यारो मुख हुन दिने छैनौँ। शानदार आफ्नो स्वाभिमानी सङ्गीतकर्मीको रूपमा हामी उभिने बनाउँछौँ। कुनै पनि समस्या हामी पर्न दिने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो। सँगै हामीले म्युजिक सिटीको एउटा अवधारणा अगाडि सारेका छौँ। हामी सम्पूर्ण सङ्घ संस्था मिलेर यसलाई अगाडि बढाउँदैछौँ। 200-400 रोपनी जग्गा हामीले कुनै न सरकारी तौरबाट अथवा कुनै अहिले स्वायत्त निकायहरूबाट पनि हामी लिने तयारीमा छौँ। त्यहाँ हामी एउटा संसार बनाउनेछौँ। त्यो संसारमा हाम्रो अग्रजहरू हुनेछ, हामीहरू हुनेछौँ, हाम्रा भाइ बहिनीहरू हुनेछन्, एउटा सुन्दर साङ्गीतिक संसार हुनेछ। धन्यवाद।